लाग्छ कुकुर। यस्तरी गुवाको के अरे गङ्गटो कोकडा, यसको टाङ अलिक खत्रै हुन्छ क्या, अहिले टोक्यो भने त फेरि ठहरै बनाउँछ होला हो टोकेर। मुनिको। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो विनोद भ्लगमा। सो सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म बिहान नानीलाई स्कुल छोड्न भनेर जाँदै थिएँ अनि छोडेर फर्किँदाखेरि चाहिँ बाटोमा मैले एउटा गङ्गटा भेटेँ होइन। सो हाम्रो नेपालको भन्दा पनि अलिक फरक खालको क्या, जो कछुवाको माथिको भाग हुन्छ नि त, त्यस्तो खालको चाहिँ गङ्गटा पाउँदो रहेछ यता होइन। सो सानो सानो छोटा छोटा त यता पनि हुन्छ होइन, हाम्रो रुम नजिक पनि आउँछ, सानो ठुलो चाहिँ हुँदैन। सो मैले आज बिहान ल्याएको चाहिँ एकदमै म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु त्यो गङ्गटा चाहिँ। सो सबैजना च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो त्यही हो, म तपाईँहरूलाई चाहिँ अब मेरो भिडियो देखाउँछु। लाग्छ कुकुर यस्तरी टोक्ने चाहिँ यसले त माटो। ओ यार गौटी भन्ने यसले पायो भने त यस्तरी टोक्दो अहिले।
टोक्यो भने त अझ यसको त धार भाँच्या रहेछ।
यार, ओ यार कोकडा वा गुवाको के अरे गङ्गटो कोकडा, यसको टाङ अलिक खत्रै हुन्छ क्या, अहिले टोक्यो भने त फेरि ठहरै बनाउँछ होला हो टोकेर। ओ यार। सो केटाकेटी स्कुलदेखि छोडेर आउँदै थियौँ। लिँदै खानुहुन्छ के हो नि त यसलाई?
त्यहाँ परेर केराइदिन्छु।
ओ यार कोकडा
ये कहाँ मिला रे?
उधरै।
कौन दिया? वो काटेगा तेरा हाथ, हाथ काटेगा तेरा वो।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ होइन। आज चाहिँ म नानीलाई छोडेर स्कुलदेखि आउँदै थिएँ, बाटोमा चाहिँ यति ठुलो यति ठुलो गौँटो मिलेको होइन। अर्कै यताको फेरि खतरा हुने रहेछ क्या, टाङ पनि एउटै हुँदो रहेछ होइन। र यति ठुलो छ फेरि होइन, यसले टोक्न पायो भने त फेरि यस्तो टोक्छ होला हो होइन। अनि फर्केर आउँदै थिएँ बाटोमा त्यो ढुङ्गाको बिचमा चाहिँ यस्तो रहेछ होइन। अनि यसो गरेर निकालेको, यसले यसको टाङ चाहिँ यति ठुलो छ होइन, यसले टोक्यो भने त फेरि यस्तो बनाउँछ होला। सो यसको चाहिँ खै यो मुनिको चाहिँ यो भित्रको चाहिँ खाने हो क्या सायद होइन। सो अनि यो चाहिँ खुट्टाहरू पनि अर्कै टाइपको हुँदो रहेछ क्या। अनि त्यसपछि केकडा हेरे केकडा, अनि यसको भाग चाहिँ पुरा ऊ त्यो के अरे ऊ हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या। सो जाक्लीको हुँदो रहेछ क्या यो चाहिँ होइन। यसको चाहिँ त्यो हुन्छ नि हाम्रो माथि ढक्कन त्यो कछुवाको जस्तो हुँदो रहेछ होइन यसको भाग चाहिँ। सो त्यही हो। अब चाहिँ यो यस्तो खतरा छ यार, यसले त टोक्यो भने फेरि यस्तो बनाउँछ होला।
एउटाले त हुन्छ के झन् मजा।
केमा राख्ने त्यहाँ? ल हुन्छ अहिले।
ओ यार यस्तो केही छैन।
कहाँ भेटाएको?
ऊ त्यहाँ माथि प्वालमा रहेछ क्या, त्यो दुई त्यो माथिको दाइले र मैले निकाले हो क्या। यो
केमा राख्ने?
यही डब्बामा राखिदिउँ,
भएपछि
त्यो ठिक्क पानीमा पनि बाँच्छ क्या सँगसँगै।
ऊ त्यो बाल्टीमा हालिदिने।
ठुलो बाल्टीमा हुन्छ, यो त्यो क्यामा ककडाको उद्धार भयो।